सबैलाई स्वागत छ फेरि यस युट्युब च्यानलमा। आजको भिडियोमा म तिमी बिना म भन्ने शीर्षक सुनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्न भने पनि नबिर्सनुहोला। लाइक अनि कमेन्ट गर्न, आफ्नो प्रतिक्रिया दिन भने पनि नबिर्सनुहोला। तिमी बिना म, उसलाई थाहा थियो ऊ बिना म बाँच्नै सक्दिनँ। मैले उसलाई भनिरहन्थेँ, म चाहिँ तिमी बिना बाँच्न सक्दिनँ है, तिमीलाई छोडेर म कहिले कतै पनि जान्न र तिमीलाई चाहनेसम्म आँट पनि नगर्नु है भनेर मैले उसलाई भनिरहन्थेँ। तर विडम्बनावश त्यो हुने चान्सेस 100% हुन्थ्यो। म मौन रहन्थेँ। एक दिन उसले मलाई के साँच्चै तपाईँ म बिना बाँच्न सक्नुहुन्न? अनि म मौन भएर मैले उत्तर दिएँ, हो, म तिमी बिना कसरी बाँच्नु, जो कि एउटा हद भन्दा पनि परको कुरा नगर न, मैले कल्पनै नगरेको कुरा नगर न, तिमी त मेरो मुटुभित्र बसिसकेको मान्छे, तिमीलाई कसरी बिर्सन सक्छु? उसले मलाई भने, के तपाईँ म बिना बाँच्न सक्नुहुन्न भने तपाईँ आफ्नो बुवा आमा बिना पनि बाँच्न सक्नुहुन्छ कि हुन्न? अनि मैले भने, एउटा रथका दुईटा पाङ्रा भन्नेको त याद छ नि, एउटा गयो भने अर्कोले काम गर्दैन, हो सेम त्यही सम्झ। तर मन भक्कानिँदै आइरहेको थियो। अनि हो यति भन्दै ऊ अफलाइन गई। अनि ऊ मलाई निन्द्रा लागेको छ, म सुतेँ भने। मैले भने ल ठिक छ, तिमी सुत, तिमी भोलि काममा जानुपर्छ। अनि ऊ सुत्न गई। रातभर एउटै प्रश्न बजिरह्यो, कानमा गुन्जिरह्यो, के म ऊ बिना बाँच्न सक्छु? तर मनमा एउटै प्रश्न, भगवान्हरू पनि मायामा धोका खाएका हुन्, नखाएका त होइनन्। उनीहरूले सहन नसकेर भगवान् महादेवले भाङ खाए, चरेस खाए हो, तर म त एउटा मानव हो, मैले कसरी सहन सक्छु र? बार बार सम्झेर यो मनलाई पीडा दिनुभन्दा, यो शरीरलाई पीडामा राख्नुभन्दा त मर्नु बेस। तिमी ऊ बिना म कसरी बाँच्न सक्छु, उनी बिना म कसरी बाँच्न सक्छु? यो प्रश्नहरू मेरो मनमा खेलाइरह्यो। सायद जिन्दगीको यात्रामा यस्तो कुरा चलिरहन्छ, केटाको पक्षमा होस् या केटीको पक्षमा होस्, सबैलाई चिन्ता लाग्छ मेरो बोयफ्रेन्डले छोडेर जान्छ कि, सबैलाई चिन्ता लाग्छ मेरो गर्लफ्रेन्डले छोडेर जान्छ कि। तर एक्ज्याक्टली भर कसैको हुन्न। अरे यहाँ यो दुनियाँ आफ्मा आफ्नो जिन्दगीको त भर छैन। कुन बेला कति बेला कहाँनिर ढल्ने हो, कुन बेला कति बेला यो कहाँनिर यो सासले छोड्ने हो भन्ने त भर छैन। अनि तिमीहरू उसको भर मान्छौ? म त कदापि मान्दैन। तैपनि एउटा आँसुले रोकाएर राख्न चाहिँ सकेको छु। कति दिन म रोकाएर राख्न सक्छु त्यो मलाई थाहा छैन। म रोएर कति दिन ऊ टेक्छ त्यो म थाहा छैन। यदि रोएर म मरुन्जेल टेक्छ भने म मरुन्जेल नै रुन तयार छु। मेरो आँखाको आँसु नै किन नसकियोस्, म जिन्दगीभर रुन तयार छु। रोएर ऊ पर्खिन्छ भने, रोएर ऊ आफ्नो हुन्छ भने ठिक छ, म जिन्दगीभरि नै रुन्छु। कतिलाई लाग्छ, कति लभर हुन्छन्, कति ब्रेकअप हुन्छ, कति रिलेसनसिपमा बस्छन्। That's why म त यो भन्छु, हेर केटाहरू या केटीहरू, केटाहरू नै भन्छु, तिम्रो गर्लफ्रेन्ड रिसायो भने सबभन्दा पहिला तिमीहरूले नै फकाउनुपर्छ, यानि कि केटीहरूले कहिल्यै फकाउँदैन। त्यो 100% भन्दा पनि परको कुरा हो। 0.001% होला केटीहरूले कसैलाई फकाउने, यानि कि यो हदभन्दा माया बढी गर्ने ले हो फकाउने।
तिमीहरूले नै फकाउनुपर्छ केटा हो। यो कुरा ख्याल राख्नु। तिमी बिना म भने जस्तै हेर, शब्द नै कति अधुरो छ क्या, एउटा वाक्य नै कति अधुरो छ। तिमी बिना म, तिमी बिना म, के म बिना तिमी पनि त हुन सक्थ्यो त। तिमी बिना म किन भयो? शब्द नै अधुरो छ। यदि कसैले कसैलाई माया गर्छ भने त्यो छोडेर त एक दिन जानु नै पर्छ, छोडेर एक दिन संसारबाट जानु नै पर्छ। मेरो भनाइ त के हो भने यदि दुईजना सँगै नै छोडेर जाउन् यो धरतीबाट, ए यो दुनियादारी सम्झिने हो भने त बाँच्नुमा कुनै अर्थ नै लाग्दैन मलाई सायद। यस्तै भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। भिडियो अरू पनि छन् यस्तै भिडियोहरू। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यानि कि अरू भिडियो बनाउँदा हजुरको सामु नपुगोस्, ए नपुगोस् नै पुगोस्। अनि मैले धेरै दिनपछि भिडियो बनाइरहेको छु, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। तिनचोटि भने त्यसो सरी,